कृष्णको बंशीमा हो जादु मन्तर। ल यसो बिस्तारै नाच्दै गर्दा पनि हुन्छ हजुरहरू, हल्का हल्का हिसाबले। हरे कृष्ण तिमी दयाका खानी हामीलाई गोकुल लाने कि नलाने सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। दयाका खानी हामीलाई गोकुल लाने कि नलाने सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। हरे कृष्ण तिम्रो सम्झना अति भो अब हाम्रो, सप्रने मति भो सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। सम्झना अति भो अब हाम्रो, सप्रने मति भो सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर, कृष्णको बंशीमा हो जादु। ताली बजाउन हरि बोल। जय हो, जय हो। कृष्ण तिम्रो सम्झना आइरहन्छ किन मलाई, बाडुल्की लाइरहन्छ सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। सम्झना आइरहन्छ किन मलाई, बाडुल्की लाइरहन्छ सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। सुन्न पाए मुरली रनको दुःख पीरा, हर्थ्यो कि यो मनको सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। मुरली रनको सुख पीरा, हो कि यो मनको सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। ल है राधे। हरे कृष्ण तिम्रो बाँसुरी बाजा गैँडाकोटमा बज्दैछ लौ आज सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज सुनको जन्तर, कृष्णको बंशीमा हो जादु मन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। हरे मोर मन्तर, कृष्णको बंशीमा हो जादु मन्तर, कृष्णको बंशीमा हो जादु मन्तर। हरे भक्तवत्सल भगवान की जय हो। ए हो भन हो भन नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना। नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना। हे भगवान नाचे छमा छमा राधा कृष्ण दुईजना, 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 नाचे छमा छमा राधा कृष्ण दुईजना दुईजना। हरे राधिकाले कृष्णजीलाई ए भन्ने रहेछन् काले, राधिकाले कृष्णजीलाई भन्ने रहेछन् काले, आज हेर वृन्दावनमा धुन बजाउन थाले, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना।
छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना दुईजना। हरे मोर मुकुट शिरमा लाउँदा अति सुहाउने, मोर मुकुट शिरमा लाउँदा अति सुहाउने, मुरलीको धुनले हेर सबलाई रुहाउने हो कि होइन हो भन, ए हो भन हो भन, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना। नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, हे भगवान नाचे छमा छमा राधा कृष्ण दुईजना, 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 हे भगवान नाचे छमा छमा राधा कृष्ण दुईजना, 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 नाचे छमा छमा राधा कृष्ण दुईजना दुईजना। हरे
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर सबैले गाउँ जय हो।
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले हात माथि गरेर मधुर मधुर ताली बजाउँ जय हो। राधा गोविन्द भगवानको
जय हो।
एकपटक म गाउँछु, मेरो पछि पछि सबैले गाउनु है, अलि उच्च स्वर निकालेर। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर, अलि जोडले कि आवाज आएन, ताली पुगेन फेरि। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हात माथि गरेर। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
ओ नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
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 आओ रे नाचो रे रास रचाओ रे। हरि
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द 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 हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि नारायण हरि नारायण हरि ओम।
हरि ओम। हरि नारायण हरि ओम।
भक्तवत्सल भगवान को, भागवत भगवान को जय होस्। एउटा कुरा त कसैलाई नमन गर्छौँ, ओहो मलाई सम्मान दियो भन्ने उसलाई पनि लाग्छ, त्यसै खुसी हैन। त्योभन्दा पनि अझै ठुलो कुरा के छ भने नमस्कार गर्दा, प्रणाम गर्दा, राधे राधे गर्दा फाइदा आफैलाई हुन्छ अरे सज्जन, आफैलाई फाइदा हुन्छ। शास्त्रमा बताइएको छ, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना। यदि कसैले अभिवादन गर्छ भने, कसैलाई प्रणाम गर्छ भने उसको नित्यप्रति चारवटा चिजको वृद्धि हुन्छ अरे। आयुर्विद्या यशो बलम चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। नमन गर्दाखेरि चारवटा चिजको वृद्धि भएर जान्छ हाम्रो जीवनमा। के के भन्दा एउटा त आयु लामो हुन्छ अरे।
हामी कसैलाई नमन गरिरहँदा बार बार त्यो आदत बन्यो भने प्रणाम गर्ने, नमन गर्ने, हात जोड्ने बारम्बार, के जान्छ र? न दुई पैसा खर्च हुन्छ न के हुन्छ, हैन? भेट जसलाई भेट्यो त्यसलाई हजुर राधे श्याम भन्न त सकिहालिन्छ नि, हैन? सकिँदैन त? राधे श्याम कति सजिलो। त्यति गर्दा आफूलाई फाइदा हुन्छ, आयु बढ्ने रहेछ। आखिर फाइदा त आफैलाई हो। आयु र विद्या, विद्याको प्राप्ति हुन्छ, कुशाग्र अझै बुद्धि हुन्छ, यश बढेर जान्छ अरे, अनि बल पनि बढेर जान्छ अरे। निरन्तर यदि त्यो जसको भावमा त्यो नतमस्तक त्यो भाव छ, सरल भाव छ, जसलाई देखे पनि न्होरिन मन लाग्छ, नतमस्तक हुन मन लाग्छ, प्रणाम, ए त्यो त मभन्दा सानो हो, उसले पो मलाई नमस्कार गर्नुपर्ने, मैले किन गर्ने, त्यस्तो भाव कहिल्यै नराख्नु अरे। जसलाई देखिन्छ नमन गर्नु, राधे राधे भन्नु, जय श्रीमन्नारायण भन्नु, नमो नारायण भन्नु, जे सजिलो लाग्छ त्यही भन्नु, तर भन्न चाहिँ भन्नु केही न केही, हैन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
त सुन्दर सुन्दर भावहरू श्रीमद् भागवतको महात्म्यको कथा हामीले श्रवण गरिरहेका छौँ। आज अन्तिम अध्यायको कथा यहाँ बाँकी छ, हजुरलाई सो कथा म सुनाउँछु। अरू खुब रमाइला भजनहरू गाउनु छ, बडा दिव्य आनन्द लिनै छ। त पहिला म कथामा प्रवेश गरिहालौँ, कथाको दिव्य आनन्द यहाँहरूले लिइहाल्नुहोस्। त्यसपछि फेरि हामी अन्य कार्यलाई, सुन्दर भजन आदि कार्यहरूलाई विशेष तरिकाले जोड्नेछौँ। हरिहर भगवानको।
जय।
हिजोको कथामा हामीले सुनेका थियौँ भागवतले कस्ता कस्ता दुःखहरू पनि नाश गर्न सक्छ त भन्ने विषयमा, कस्ता कस्ता पितृहरू पनि नाश गर्न सक्छ त भन्ने विषयमा आत्मदेवको केही प्रसङ्ग अंश कथा सुनेका थियौँ। आत्मदेवका घरमा सन्तान थिएनन्, सन्तको कृपाले फल प्राप्त भयो, लगेर धुन्धुलीलाई खान दिएको, अनेक कुतर्क गरिन्, उनले फल नखाएर गाईलाई खान दिएकी र धुन्धुलीले पछि आफ्नो बहिनीसँग एउटा सन्तान किनेर लिएर आएकी। गाईले समय आएपछि सुन्दर बालकलाई जन्म दिइन् र यता किनेर ल्याएको सन्तान पनि बढ्दै गयो। दुवैजना जब बढ्दै गए, पछि गएर गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल, अत्यन्त मूर्ख दुष्ट भयो। पछि गएर पहिला सन्तले भनेका थिए जे छ आफूसँग त्यसैमा आनन्द लिग, नभएको कुराको आश गरेर व्यर्थैको दुःख नबेसाऊ। यो संसारमा सन्तान भएर कोही सुखी भएको छैन। सुख दुःख आफ्नो भाग्यको कुरा हो। सन्तान भएरै सुख, 10-10 भाइ छोरालाई जन्म दिएकी ती आमा एक्लै एक गिलास तातो पानी खान नपाएर प्राण गएका कति छन्, कति त्यस्ता वृद्ध वृद्धाहरू। विवाह नै गरिनन् अथवा सन्तान नै भएन, यदि भाग्यमा सुख लेखेको छ भने कहीँ न कहीँबाट धर्मपुत्र बनेर आएर पनि अन्तिम अवस्थामा राम्रै सेवा गर्छ अरे। त्यही भएर सुख र दुःख आफ्नो भाग्यको कुरा हो। आत्मदेव आफ्नो भाग्यमा नभएको कुरामा जिद्दी नगर, जे छ त्यसैमा सन्तुष्ट रह। को सुखी भयो र यहाँ? को चाहिँ सन्तान भएर सुखी भएको देख्यौ? भाग्यको कुरा हो। अरे यहाँ जुन दशरथले आफ्नै रामलाई जन्म दिए, उनै दशरथ मर्ने बेलामा 4-4 दिनसम्म दागबत्ती दिनेवाला कोही भएन, प्रतीक्षा गरेर घाटमा गएर बस्नु पर्यो। जुन वसुदेव र देवकीको घरमा साक्षात् भगवान श्री कृष्ण जन्मेर आउनुभयो, यो जीवनमा हेर्ने हो भने वसुदेव र देवकीले जति दुःख कसले पायो होला? विवाह भयो, विवाहकै दिनमा माङ्गलिक चिन्हहरू मेहेन्दी पनि पुसिएको थिएन, सिधै लगेर बन्दी गृहमा हतकडी लगाएर राख्यो कंसले। 6-6वटा सन्तान भए, आफ्नै आँखा अगाडि धडाम्म धडाम्म पछारेर मार्यो। निरीह भएर हात जोडेर हेर्नु सिवाय, आँसु बगाउनु सिवाय अरू केही हात लागेन। को सुखी भयो सन्तान भएर? कोही हुने छैन। आफ्नो भाग्यको कुरा हो, जे छ त्यसमा प्रसन्न रहनुपर्छ। हो भगवानले दिनुभएको छ, ठिक छ, छैन केही छैन, कसले पो के गरेको छ र? त्यही भएर नभएको कुरामा आश गरेर धेरै दुःख नपाऊ, जे छ त्यसमा सन्तुष्टि रहो। धेरै सम्झाउनु भएको आत्मदेवलाई त यति भर सन्तले मानेनन्। पछि गएर सन्तान त भए, तर अत्यन्तै दुष्ट भएछ। धुन्धुकारी भनेको के, धुन्धुली भनेको के हो थाहा छ हजुरहरूलाई? भक्तवत्सल भगवानको धुमधुम करोति ती धुन्धुली, जो झगडा मात्रै गर्न रिसाउने, अर्काका कुरा मात्रै काट्ने, हैन, खालि झुटो बोल्ने, कुरा काट्ने, झगडा मात्रै गर्न रिसाउने, त्यस्तालाई रुचाउने, त्यस्तालाई धुन्धुली भनिन्छ अरे। अब उसको छोरो पनि त्यस्तै धुन्धुकारी, हैन? त पछि महामूर्ख पटमूर्ख भएर आयो, पटमूर्ख भएर आयो। अब बल्ल होस आएछ आत्मदेवलाई। त्यति बेला सन्तले जङ्गलमा त भनेका थिए नि, नभएको कुरामा धेरै जिद्दी नगर भनेर, मानिन। तर यस्तो मूर्ख हुनुभन्दा त नभएकै बेस। औ कहाँ कहाँबाट कहिले के सुन्नु पर्या छ, कहिले के सुन्नु पर्या छ। आत्मदेव ब्राह्मणको छोरो धुन्धुकारीले उहाँ गएर यस्तो लुट्यो अरे, चोर्यो अरे, यसलाई कुट्यो अरे, पिट्यो अरे, खालि त्यस्तै सुन्नु पर्या छ। नहुँदा बरु आइसकेको थियो। बडा दुखी भएर बस्दै गर्दा तर गौ माताले जन्म दिएका जुन पुत्र थिए, कान गाईका जस्तो भएको हुनाले गोकर्ण नाम राखिएको। उनी बडा ज्ञानी थिए, सन्तको प्रसाद स्वरूप थिए। बडा सुन्दर यहाँ उपदेश दिन्छन्। देहे स्थिमांसि रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठ। पिताजी, आखिर के को लागि सब यो, के को लागि हामीले मरिमेटेका छौँ, के को लागि यति धेरै मोह? यो संसारमा व्यक्तिले सबैभन्दा धेरै माया गर्ने आफ्नै शरीरलाई हो। के छ र यो शरीर पिताजी? यसो सोच्यो भने तीनवटा चिजले बनेको पिण्ड त हो नि एउटा। के के त भन्दाखेरि के हो त भन्दा देहस्थि मांसी रुधिरे, हाड मासु र रुधिर भनेको रगत, यति तीनवटा चिजले बनेको एउटा पिण्ड हो। यसको गति के छ? तीनैवटा गति छन्। जीवनमा राम्रै कर्म गरेका रहेछौँ, दुई चारवटा मलामी बनाइएको रहेछ भने लान्छन् नारायणीसम्म, जलाउँछन्, खरानी बनाउँछन्, बगाइदिन्छन्। कहीँ गहिरा खोल्सामा हिँड्दा हिँड्दै कुनै जङ्गली जनावरले भेटायो भने त्यहीँ खान्छन्, बिष्टा बनाउँछन्, बिष्टा भएर जान्छ। कहीँ गहिरा खोल्सामा पर्यो, जङ्गली जनावरले पनि भेटेन, त्यहीँ कुहिन थाल्यो भने किरा परेर जान्छ। के छ र पिताजी यो शरीरमा धेरै मोह गर्नुपर्ने? केही छैन। जबसम्म यो पिंजडा रूपी शरीरमा प्राण रूपी पन्छी छ तबसम्म सबैले सोध्ने खोज्ने गरेका छन्। जब यो पिंजडाबाट पन्छी उडेर जान्छ त्यो दिन कोही हुँदैनन् यसलाई सोध्नेवाला। भजन गाउनुहुन्छ, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। भाव यही हो, आत्मदेवले सम्झाएको कथा त्यही हो। भक्तवत्सल भगवानको जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठः।
जय।
परिवारको मोह के छ र? एक्लै आएको हो, एक्लै जाने हो। सब धन सम्पत्ति घर परिवार जाया जेठा सब भनेको कोही द्वारसम्म र कोही घाटसम्मको लागि मात्रै साथी हुन्। त्यहाँभन्दा उता साथ दिनेवाला कोही छैन पिताजी। त्योभन्दा उता सँगै जाने भनेको हामीले गरेको सत्कर्म हो, पुण्य हो। तसर्थ छोडिदिनुहोस् कसैको धर्मं भजस्व सततम त्यजलोक धर्मां सेवस्व साधु पुरुषान जहि काम तृष्णम। धर्मलाई भज्नुहोस्, भगवानको नामलाई भज्नुहोस्, सेवामा जीवन बिताउनुहोस्। अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा, अरूको दोष पनि नहेर्नुहोस् र अरूको गुणको पनि धेरै बखान नगर्नु अरे। है, दोष त कसैको देख्नै भएन, गुण पनि धेरै बयान नगर्नु अरे कि गुण पनि नहेर्नु। किन? कसैको गुण हेरेर धेरै प्रशंसा गरियो भने उसलाई अभिमान आउन सक्छ अरे हाम्रा कारणले गर्दा। त्यही भएर गुण पनि धेरै प्रशंसा नगर्नु, कसैको दोष र गुणलाई नहेरेर आनन्दले प्रभुको चिन्तन गर्नु। आनन्द आफूभित्र छ, यहाँ छ आनन्द। संसारमा खोज्ने होइन पिताजी, परिवारमा खोज्ने होइन पिताजी। यहाँ त आनन्द खोजेको छ तर प्राप्त भएको छैन। किन थाहा छ? खास भन्यो भने नि हामी सबैजना आनन्द खोज्न, वास्तविक सुख खोज्नको लागि मरिमेट्या हो। तर मैले कसैलाई देखेको छैन आनन्दले सुखी नै भएको। किन हो थाहा छ? सानो कथा सुनाउँछु यहाँलाई, अझै बुझ्न सजिलो हुन्छ। साँझको बेला छ, फेरि असमाधि लाग्न सक्छ, म अलि रमाइलो तरिकाले बुझाउँछु यहाँहरूलाई। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको प्रसङ्ग के हो? हामी सबैले खोजेका छौँ वास्तविक सुख र वास्तविक आनन्द। यो गरे खुसी हुन्छ कि, त्यो गरे सुखी हुन्छ कि, त्यो गरे आनन्द मिल्छ कि, त्यो गरे सुख हुन्छ कि भन्छौँ, तर वास्तविक आनन्द हामीले भेटाउन सकेनौँ। किन भन्ने प्रसङ्ग छ। एकजना वृद्ध वृद्ध बाबा हुनुहुँदो रहेछ। जीवन हाय सम्पत्ति हाय सम्पत्ति भन्दा भन्दै बित्यो, बुढेसकाल लाग्यो, कहिले दान धर्म गर्न भ्याइएन, समय नै मिलेन। एउटा कुरा कसैले बताइदिएको थियो, त्यो ट्याक्कै मनमा बस्या रहेछ। जीवनमा एक पटक भए पनि तीर्थव्रत सकेसम्म चार धाम गर्नु, तीर्थयात्रा गर्नुपर्छ अरे, होइन त मुक्ति भइदैन अरे भनेको कतै कतै सुनेका रहेछन् ती बाबैले। तर जबसम्म उमेर थियो, समय थियो, तबसम्म फुर्सदै मिलेन के। यसो जाउँ न आज देवघाटी स्नान गर्न जाउँ, कहाँ हुन्छ, घर बिग्रिन्छ, परिवार पसल बिग्रिन्छ, छोराछोरी बर्बाद हुन्छन्। यसो मकरी स्नान गर्न जाउँ, हुँदैन नि, कहाँ हुन्छ बर्बाद, आज यो अलि धेरै व्यापार हुने मिल्दैन, जान भ्याउँदैन, खेतीपाती बिग्रिन्छ। यो धेरै गुनगुन गरिरहेको छ बाबु, खै एगो सिकाए। भक्तवत्सल भगवानको त खेतीपाती बिग्रिन्छ, यो बिग्रिन्छ, खेतमा पानी लाउन नपाएर फुट्छ खेत भन्दा भन्दै गयो समय गयो। अब तर त्यो एउटा कुरा चाहिँ मनमा बसिरहेको रहेछ क्या, बुढेसकालसम्म पनि फल्नाले त्यस्तो भनेको थियो हौ, जीवनमा एकपटक त तीर्थव्रत गर्नुपर्छ अरे। अब करिब 70-75 वर्षको उमेरमा त्यो आवाज त गुन्न गरिरहेछ कि बेस अलि कम गर्नु थोरै, त्यो लेभल नघटाउनु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको त्यो कुरा मनमा बसेको रहेछ। अब 70-75 वर्षको उमेरमा लागेछ, ओहो अब त मेरै शरीरले धोका दिन्छ, अब के पो सकिन्छ होला, यही बेलामा चार धामको यात्रा गरेर आउँछु बरु, आ जे पर्ला पर्ला, जति मेरो मेरो भने पनि यस्तै रहेछ। गएछन् बिहानै उठेर आफ्नो छोरा, जेठो छोरा थिए, दुई भाइ छोरा थिए, बाबु फल्नाले यस्तो भन्थे, मलाई त चार धाम जाने पो इच्छा भयो त लगिदेऊ न। जेठोले भनेछ, बाबा कति दिन लाग्छ र? खोइ गएको छैन, मलाई पनि थाहा छैन, करिब एक महिना जति लाग्छ अरे। एक महिना? राम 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 राम, बर्बाद हुन्छ बा, म त अर्काको जागिर गर्ने, एक एक महिना हराएँ भने त बर्बाद हुन्छ, निकालिदिन्छन्। बरु भाइ छ नि, भाइलाई लैजानुहोस् न, घरै छ भाइ, ठिकै छ, आखिर दुई भाइ छोरा उस्तै हुन्, के भयो त, भाइसँग जाउँ, कान्छोसँग जाउँ। भोलिपल्ट बिहानै कान्छो छोरा थियौँ, जानुभएछ, गएर भन्नुभयो, प्रश्न त्यही थियो, बस बाबु चार धाम जाने भनेको लगिदेऊ न त, अब कति पो बाँच्छु होला र, बुढो भइसकेँ, कति दिन लाग्छ र बा? खोइ सुनेको करिब एक महिनै जति लाग्छ अरे। राम राम, एक महिना खेती किसानी गर्छु, जसो तसो घर चल्या छ, जागिर गर्ने टन्न पैसा कमाउने दाई हुनुहुन्छ नि, बरु दाईलाई लैजानुहोस् न बरु। जेठोले कान्छोलाई, कान्छोले जेठोलाई, दुवैलाई देखाइदिएछन्। बाको मनमा लागेछ कि अरे भगवान, जीवनभरि जसको लागि सर्वस्व माने, एक दिन यसो देवघाट जाउँ भन्दा पनि यिनीहरूलाई कमी हुन्छ कि भनेर खटेको, सानो इच्छा पुरा गरिदेऊ भन्दा एउटाले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ। यही दिन देख्नको लागि मैले सर्वस्व सुम्पेको थिएँ, दस नङ्ग्रा ख्याएको थिएँ, यो दुःख कष्ट गरेको थिएँ, के रहेछ त नि मेरो मेरो भनेर, धिक्कार रहेछ, बेकार रहेछ। अझै पनि छ पाखुरामा तागत थोरै भए पनि, पैसा कम धन कमाएकै छ, तीन जोडीको चाबी मैसँग छ, जिम्मा लगाएको छैन, लाल पूर्जा मेरै नाममा छ अझैसम्म। जान्छु म, यात्रा नगरी छोड्दिनँ। सुनेको थिएँ एउटा शब्द, जसको कोही हुँदैन त्यसको सहारा भगवान हुन्छ रे, आज म त्यही भगवानको सहारा जान्छु, सहारामा जान्छु, यात्रा गर्छु भनेर बाबै हिँड्नु भएछ, चारधाम जान्छु भन्दै गैँडाकोटबाट लाग्नु भएछ बाटो। है हाम्रै कथा हुन सक्छ, ध्यान दिनुहोला। गैँडाकोटबाट बाटो लाग्नु भएछ, अब कहाँ हो चारधाम? यसो काङ्ग्रेस चोकमा गएर सोधेको भारततिर हो भनेर लगाइदिएछन्। ए राम, कताबाट चाहिँ गइन्छ भारततिर? बटौली हुँदै जानुपर्छ अरे, सुनौली हुँदै। सोध्दै सोध्दै सुनौली गोरखपुरसम्म पुगेछन् बसमा जाने, अब त रेलमा चढ्न पर्ने। रमाइलो सम्झाउँदैछु, गजबको कुरा सम्झाउँदैछु, ध्यान दिनुहोला, यहाँहरूले बुझ्नुहुन्छ भनेर सब भूमिका बनाएको मैले। गोरखपुरसम्म पुगेछन्, अब त लामो रेल छ, कहाँबाट चढ्ने कहाँबाट झर्ने कता टिकट काट्ने केही थाहै छैन।
अब रेलवे स्टेसन, बस स्ट्यान्ड आदिमा जस्ता मान्छे पनि हुन्छन् अरे, चोर डाका पनि हुन्छन्, सहयोगी पनि हुन्छन्, यात्रीहरू, पथिकहरू हैन, अनेक प्रकारका। अब ढाका टोपी लगाएर गएका बाबै सिधा सादा यसो हेर्दा रहेछन् कि स्टेसनमा जतासुकै कहाँ चढ्ने कहाँ जाने थाहा छैन के अरे। एउटा त्यस्तै चोर डाकाको नजर परेछ बामाथि। यसो विचार गरे, बाबै कतिको पैसावाला हुन्, कोसँग आएका छन्, अलि राम्रैवाला रहेछन् भने पिछा पनि गर्नु पर्यो। सिधा सादा जस्तो भएर सोधेछ कि ए बा, हजुर छोरा कहाँ हिँड्नु भएको बा हजुर एक्लै एक्लै यो बुढेसकालमा? बाबु म चारधाम जान हिँडेको। राम राम, चारधाम? चारधाम जाँदा त टन्न खर्च हुन्छ बा, अनि साथी चाहिन्छ, हजुर बुढो मान्छे एक्लै कोसँग हिँड्नु भएको अनि त्यत्रो धेरै खर्च छ। बिचरा सिधा सादा बाबै भनिदियो, के थाहा चोर भन्ने होइन, बाबु खर्चको चिन्ता नगर, कति कमाए कमाए जीवनमा, अहिले पनि 2 लाख बोकेर आएको छु खल्तीमा, 2 लाख बोकेर आएको छु अहिले पनि साटेर भर्खर सटैमा। तर साथीको कुरा गर्यौ नि, साथी चाहिँ छैन बाबु, छोराहरूलाई भनेको थिएँ मानेनन्, सुन्दै सुनेनन्। एउटाले अर्कोको मुख बाटो हेराइदियो, अर्कोले अर्कोलाई देखाइदियो। सोचे जसको कोही सहारा हुँदैन भगवान हुन्छ रे, आ मर्ने बेला भएकै छ, मर्नै परे तीर्थैमा मरौँला, म त हिँडेको बाबु। चोरले मौका पाएछ, एक्लै पनि छन् पैसावाला पनि छन्। अब ठ्याक्कै भाव परिवर्तन गरेछ क्या, ए बाबा हजुरले जे सुन्नुभयो नि एकदम सही सुन्नुभएको रहेछ नि, हो नि, जसको कोही सहारा हुँदैन त्यसको सहारा भगवान हुन्छ रे, थाहा छ आज हजुर एक्लै हुनुभयो भनेर हजुरको भगवानले मलाई सहारा बनाएर पठाइदिनु भएको छ, चिन्ता नगर्नु, मैले यात्रा गराइदिन्छु। अब बुढालाई लाग्यो हो रहेछ, सुनेको मात्रै थिएँ साँच्चै रहेछ, ल हिँड न त बाबु जाउँ, मैले केही थाहा छैन मलाई। दुवैजना रेलमा बसे, यात्रा अगाडि बढाए, पुगेछन् मान्नुस् बनारस। अब रात्रिमा बास बस्ने बेला भयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको बास बस्ने बेला भएछ। दिनभरि हिँडेको थकाइ, बाले भन्नुभएछ बाबु यसो गरौँ न, भोक लागेकै छ, जाऊ तिमी पसलमा गएर केही दुध फलफुल रोटी सब्जी लिएर आऊ, म यसो फ्रेस हुँदै गर्छु, अनि दुवैजना बाउ छोरा खाउँ अनि विश्राम गरौँ, भोलि छिटै उठ्नु छ। त्यो 2 लाखको गड्डी थियो नि त, त्यहाँबाट एउटा हजार निकालेर दिएछन्। मनै मन सोध्छ 1,99,000 त मेरो यो आज राति जाने छु भन्छ। गयो दुध खानेकुरा ल्याए, दुवैजनाले खाए, दुवैजना विश्राम गरे। बाबा त सुत्ने बित्तिकै दिनभरिको थकाइ निदाइहाल्नुभयो। चोर त कहाँ निदाउँथ्यो, त्यही इष्टकोट कहाँ छ भनेर खोज्यो खल्तीमा, तर रहेनछ पैसा त्यहाँ। झोलामा खोज्यो, त्यहाँ पनि छैन। अरे कहाँ राख्यो? एक एक कपडाहरू टकटक्याएर खोज्यो सबै ठाउँमा, कहीँ थिएन। कतै आफ्नै बिस्तरा मुनि राखे। बाबै बिहान पख उठ, रातभरि प्रतीक्षा गर्यो। बिहान उठेर यसो बाथरुम गएको बेलामा बा सुत्ने, सब बिस्तराहरू खोजेर हेऱ्यो चारैतिर, छैन। सँगै लिएर गए क्या टोइलेट जाँदा, शौचालयमै आउँदा हेर्नु पर्यो। यसो गरेर हेरेर बस्यो, खाली हात आउँछन्, सानो एउटा टावेल बेरेर कहाँ चाहिँ राख्यो हौ। अब ऊ पनि फ्रेस हुने बेला भयो, गए दुवैजना नुहाइधुवाइ गरे, फ्रेस भए। अब फेरि यात्रा अगाडि बढाउने बेला फेरि त्यही इष्टकोटको गोजीबाट अर्को हजार निकाल्छन्। बाबु जाऊ खानेकुरा लिएर आऊ, दिनभरि यात्रा गर्नु छ। ए भगवान, रातभरि खोज्दा थिएन, त्यहीँबाट निस्किन्छ। जादु जानेका छन् क्या यी बुढाले? चलो दुईटा हजार गरे, 1,98,000 बाँकी छ, दुईवटा हजार त घटेको छ, आज राति जाने छु। कहाँ पो लुकाउँछन् होला र? हुँदा हुँदै हुँदा हुँदै यात्रा पुरा भयो। जहाँ भेट भएको हो त्यहीँ फर्केर एक महिनाको यात्रा पुरा भयो। जहाँ भेट भएको हो त्यहीँ छुट्ने बेला भयो। बाबाले भन्नुभएछ, बाबु आज मेरा छोराहरूले पनि गर्नु नसकेको कार्य तिमीले गरेका छौ, धेरै धेरै धन्यवाद छ बाबु। अरू दिन के छ र म बुढोसँग, बस आशीर्वाद दिएको छु, धन्यवाद दिएको छु। अब त वाक्क भएछ, दिक्कै लागेछ। त्यो चोरले भन्न थालेछ, ए बा साँच्चै भनौँ भने म कुनै सहयोगी हजुरको भगवानले पठाएर आएको मान्छे होइन कि, म एउटा चोर हुँ, चोर डाका। थाहा छ, चोरी कर्म गरेर परिवार चलाउन थालेको, जीविका चलाएको 35 वर्ष भइसक्यो। कस्ता कस्ता लाउरेलाई तह लगाइयो, तर हजुर जस्तो परिपक्व मान्छे त देखेकै थिएन बा। हजुरको अरू आशीर्वाद पनि केही चाहिएको छैन, 2-4 सय पनि चाहिएको छैन, मलाई त्यति बताइदिनुहोस् मेरा बा, त्यो पैसा कहाँ लुकाएर राख्नुहुन्थ्यो? अब बल्ल बाबाले भन्न त, अब बुझ्ने कुरा यहाँ छ, ध्यान दिनु होला। अब बल्ल बाबाले भन्नुभएछ, बाबु जीवनमा धर्म कर्म पो गर्न भ्याइन त, तीर्थ व्रत पो गर्न भ्याइन त, तर पैसाको मामला त म पनि कडै हुँ क्या पहिल्यैदेखि। तिमी कुन भावनाले आयौ त्यो मैले राम्रोसँग बुझेको थिएँ। तिमी कुन भावनाले आयौ मैले राम्रोसँग बुझेको थिएँ, तर मैले मेरो काम पनि निकाल्नु पर्ने थियो। त्यही भएर जब हामी यात्रा अगाडि बढायौँ, जब धर्मशालामा गएर बास बस्ने बेला हुन्छ, त्यति बेला म कहिल्यै पनि खानेकुरा लिन गइनँ, जहिले पनि म तिमीलाई पठाउँथेँ। थाहा छ किन? जब तिमी खानेकुरा लिन जान्थ्यौ त्यसपछि त्यही बेलामा मैले त्यो पैसाको गड्डी लगेर तिमी सुत्ने सिरानी मुनि लगेर राखिदिन्थेँ तिम्रो बिस्ताराको। तर रातभरि तिमीले त्यो पैसा खोज्थ्यौ कहाँ? मेरो इष्टकोटको गोजीमा, मेरो कुर्ताको खल्तीमा, मेरो झोलामा, म बाथरुम गएको बेलामा मेरो बिस्तारामा खोज्यौ। कहिल्यै सोचेनौ कि मेरै सिरानी मुनि छ भनेर। यो त एउटा कथा हो, यो त एउटा कथा हो। अब यसबाट बुझ्ने चाहिँ के हो त हामीले? यो प्रसङ्गबाट कथा रमाइलो लाग्यो सुन्यौँ, तर अब हामीले बुझ्ने यसको रहस्य के हो भने, जसरी त्यो चोर महिना महिना दिनसम्म त्यो पैसा नपाएर रातभरि भड्किन्छ, खोजेको छ, आफ्नै सिरानी मुनि राखेको पैसालाई थाहा नपाएर बाहिर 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 भड्केको छ। त्यस्तै गरी हामी जीवनभरि भड्केका छौँ अरे सज्जन। त्यसै गरी केही फरक छैन। के को लागि? सुख खोजेर, आनन्द खोजेर, ए उहाँ गए हुन्छ कि उहाँ गए हुन्छ कि, यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि, थाहा नै पाएनौँ। वास्तविक आनन्द यहाँ भित्र छ, भित्री संसारमा छ। ध्यानको द्वारा, मननको द्वारा, चिन्तनको द्वारा अनुभूति गर्न सकिन्छ। बाहिरी संसारमा खोज्ने होइन आनन्द, बाहिरी संसारमा खोज्ने होइन सुख, आफूभित्र खोज्ने हो। आफूभित्र छ आनन्द। साधनाको द्वारा, ध्यानको द्वारा खोज्ने हो भने बाहिर जति ठुलो संसार छ नि, त्योभन्दा हजार गुणा ठुलो संसार आफूभित्र छ सज्जन। त्यो ज्ञानको द्वारा, ध्यानको द्वारा चिन्न सकिन्छ। त्यो सुख बस हाम्रो भित्र छ, त्यो ईश्वर हाम्रो हृदयमा छ सबैभन्दा पहिलो। तर हामी त यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि बाहिर बाहिर भट्केका छौँ, आफूभित्रको आनन्दलाई चिन्न सकेनौँ, त्यो सुखलाई खोज्न जानेनौँ, यहाँको परमात्मालाई चिन्न सकेनौँ। त्यही चोर रातभरि भड्के जस्तै हाम्रो जीवनमा भड्केका छौँ, हो कि होइन भन्नुहोस् त? त्यही हो वास्तविकता। तसर्थ एक नम्बरमा आफूभित्रको सुखलाई खोज्ने गरौँ। ध्यानमा, आनन्दको साधनाद्वारा, चिन्तनद्वारा, भजनद्वारा, जपद्वारा, जसरी हुन्छ आफूभित्रको आनन्दलाई खोजौँ। भित्री आनन्द भयो भने चाहे बाहिर जेसुकै होस्, दुखै परे पनि सजिलै सामना गर्न सकिन्छ। भित्र मनमा बेचैनी छ भने के मतलब त्यो धन सम्पत्ति छन त छ नि, करोडौँको सम्पत्ति छ, मनमा शान्ति छैन भने के मतलब हो र? त्यही भएर वास्तविक सुख आफूभित्र खोजौँ। यही कुरा सम्झाउँदै हुनुहुन्छ गोकर्णजीले आज आफ्नो पिताजीलाई। धर्मं भजस्व सततं त्यज लोक धर्मान सेवस्व साधु पुरुषं जहि काम तृष्णा। काम तृष्णा वासनालाई छोडेर पिताजी चिन्तन गर्नुहोस्, साधना गर्नुहोस्, आफूभित्रको आनन्दलाई खोज्ने प्रयास गर्नुहोस्। बाहिरी संसारमा सुख छैन। एउटा दिव्य भाव छ, आउनुहोस् एउटा भजनसँग यही भावमा जोडिनेछौँ हामी है। हरि आफूभित्र प्रभुको बासा,
आफूभित्र प्रभुको वास,
अब अगाडि भुइँमा बस्ने भक्त त जहाँ बस्यो त्यहीँ जुरुक्क उठेर नाच्न मिल्छ। अब भजन गाएपछि कुर्चीमा बस्नलाई समस्या हुन्छ क्या है। उठाउँ भने फेरि बस्ने ठाउँ हुँदैन कि भन्ने समस्या छ। अब कुर्ची उठाएर माथि राख्न पनि मिलेन, नउठाएछ नहटाएसम्म नाच्ने ठाउँ हुँदैन हैन। त्यही भएर तल आएर बस्नु छिटै भनेको मैले। इच्छा लाग्ने भक्त उठेर नाच्नु अब आजै हो, भोलिदेखि पाइँदैन है। हेरे आफूभित्र प्रभुको बासा, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र
भित्र ईश्वर राखी जान्छौँ चारै धाम, आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम। शुद्ध चित्त नभइकन हुन्न सफल काम, हुन्न सफल काम। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा, दुनियाँलाई बाहिरकै छ आशा।
जय हो। सबैले हात माथि गरौँ, ताली सेवा गर्दै जय हो।
अनेक थरी दुःख कष्ट सही
हिँडिरहने,
घटभित्र ईश्वर राखी बाहिर खोजिरहने, बाहिर खोजिरहने। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरको छ।
भित्र प्रभुको बास, दुनियाँलाई बाहिरको छ।
दुनियाँलाई बाहिरको छ। मनभित्र मन्दिरमा प्रभु खोज्ने गरौँ,
मनभित्र मन्दिरमा प्रभु खोज्ने गरौँ।
बाहिर सारा दुनियाँको नपरौँ है भर, नपरौँ है भर। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरको छ।
प्रभुको बास, दुनियाँलाई बाहिरको छ।
आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरको छ।
भक्तवत्सल भगवान।
आफैभित्र ईश्वरलाई सजाउनु पर्ने,
आफैभित्र ईश्वरलाई
सजाउनु पर्ने। अब हरि कसो गरी भव सागर तर्ने, भव सागर तर्ने। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरको
छ।
आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरको छ। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ। अरे दुनियाँलाई बाहिरकै छ।
भक्तवत्सल भगवान को
जय,
भागवत भगवान को ल अब एकछिन बसौँ त, 2-4 मिनट, 5-10 मिनट केही प्रसङ्ग सुनौ, त्यसपछि फेरि अहिले फेरि अझै विशेष भजनको आनन्द पछि लिनुपर्छ फेरि है।
जय हो।
युक्तो हरे रनुदिनं परिचर्ययासो श्रीकृष्ण मापनीयतम दशमस्य पाठ। आज श्री गोकर्णजी महाराजले आफ्नो पिता आत्मदेवलाई बडा सुन्दर यो ज्ञान दिनुभयो। त अन्त्यमा आत्मदेव सारा संसारका माया मोहलाई त्यागेर एकान्तमा गएर बडा सुन्दर भगवान श्री कृष्णको चिन्तन र ध्यान गरेर बस्न लाग्नुभएछ। भक्तवत्सल भगवानको। जसै आत्मदेव तपस्याको लागि जानुभयो, गोकर्णजी महाराज पनि, गोकर्णजी पनि म तीर्थयात्रा जान्छु भनेर तीर्थयात्राको लागि जानुभएछ। हो, अब घरमा को को भए? धुन्धुली र धुन्धुकारी आमा छोरा। अब त झन् फ्री भएछ। अलिअलि यसो रोक्ने टोक्ने बाबा थिए, भाइ थियो, कोही भएन। आउँछ दिनभरि कहाँ बरालिएर आउँछ, खाने पनि खान्छ, नखाने पनि खान्छ, गलत व्यक्तिको सङ्गत गर्न थाल्यो, अनेकौं गणिकाहरूको सङ्गत गर्न थालेछ। झल्लिँदै आउँछ रात्रिमा आएर आमासँग धन माग्छ, पैसा माग्छ, दिएन भने हातै उठाउनु पनि पछि नपर्ने। भयभरको पैसा धन पैसा सक्यो, अब त घरमा भएका सारा भाँडा बर्तन पनि बेचेर खाइसक्यो, मदिरा आदि पान गर्ने गलत सङ्गतमा पर्यो। अब केही छैन, आएर आमामाथि हात उठाउन थाल्यो, दिक्क लागेछ। एक दिन नजिकै घरको छेउमा इनार रहेछ, त्यहाँ हाम फालिन्, आत्महत्या गरिन्। पछुतो अन्त्यमा भयो धुन्धुलीलाई, किन मैले नै राम्रो संस्कार नदिएकी हुँ। सन्तले दिएको प्रसाद स्वयं आफूले खाएर राम्रो संस्कारले बालकलाई जन्म दिएको भए, सानै छँदा राम्रो संस्कार दिएको भए सायद आज यो देख्नु पर्दैन थियो। सानो थियो किनेर ल्याएको त्यस बालक, त्यसमा पनि मत्याउँदै लगे, अनावश्यक धन दिए, अनावश्यक उपकरणहरू दिए। कहिल्यै पनि हामी पनि बुझ्ने कुरा हो, बुझ्ने छैनन्, सानै छन्, माया गर्ने नाटकमा चाहिने भन्दा धेरै धन पनि नदिनु, चाहिने भन्दा धेरै उपकरणहरू पनि नदिनु अरे बालक बच्चाहरूलाई। किन थाहा छ? अहिले झन् भुइँ छोड्न भ्याएछन्, एक हातका मोबाइल ल्याएर पक्राइदिन्छन् अहिलेका आमाबाले। अब त्यो के हेर्ने के नहेर्ने के चलाउने त्यसले थाहा नै पाउँदैन, उसको दिमाग भुटिसकेका हुन्छ। त्यो चलाउँदा हेर्दा हेर्दै चलाउँदा चलाउँदै अनेक गेमहरू, के के गेम हुन् थाहा छैन, त्यो फ्री फायर के के भन्छन् अहिलेका, पब्जी फ्री फायर के के हो के के, अब जे होस्। एउटा कुरा थाहा छ, हजुरको छोराछोरीले बिगारेको मोबाइल छ नि, हजुरका छोराछोरीले बिगारेको मोबाइल बरु 2-4 हजार खर्च लाग्ला, बन्छ होला सजिलैसँग, तर मोबाइलले छोराछोरीलाई बिगार्यो भने ती छोराछोरी छिटै सुध्रिन्नन् अरे। बुझ्नुभयो? छोराछोरीले बिगारेको मोबाइल बन्छ, तर मोबाइलले बिगारेका छोराछोरी बन्न बहुत समय लाग्छ अरे। आदत जब बिग्रिसकेपछि ध्यान दिनुहोला। आज माया गर्ने न्युमा आवश्यकताभन्दा धेरै उपकरणहरू दिन आवश्यक छैन। सोच्नु कुन अवस्था पुग्यो, कुन बेलामा कति चिजसम्म दिँदा ठिक हुन्छ, कतिसम्म हानि गर्छ। शास्त्रले के भन्छ थाहा छ? लालयत पञ्च वर्षाणि 10 वर्षाणि ताडयत प्राप्यते षोडशे वर्षे पुत्र मित्रावदाचरे। आफ्ना सन्तान र सन्ततिहरूलाई जबसम्म 5 वर्षका हुँदैनन् तबसम्म खुब मायाले प्रेमले हुर्काउनु, राम्रो सत्सङ्ग दिनु, राम्रो सङ्गत दिनु, राम्रो बोलीचाली व्यवहार गर्नु। कहिले कहिले गल्ती गरिहाले भने पनि नकुट्नु, नपिट्नु। किन उनीहरूले गल्ती गर्छन्? 5 वर्षभन्दा सानो बालकले केही जानेको हुँदैन, गल्ती गर्यो भने पनि अन्जानमा गल्ती गरेको हुन्छ सज्जन। जस्तै 5 वर्ष नाग्यो, 6-7 वर्षको भयो, जबसम्म 15 वर्ष 16 वर्षको हुँदैन त्यति बेला के भन्छ शास्त्रले? लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत। अलिअलि डर पनि देखाउनु अरे त्यो बेलामा, भनेको मान्दैन, गलत सङ्गतमा जान्छ, एक दुई थप्पड लगाइदिनु, केही हुँदैन, केही हुँदैन। गलत सङ्गतमा जाँदैछ, गलत कार्य गर्दैछ, त्यस्ता भाषा बोल्न थाल्छ भने त्यो बेलामा तह लगाइहाल्नु, त्यो बेलामा दुई चार थप्पड लगाइदिनु, बेलामा एक थप्पड कसेर दिनु, कुनामा जान्छ, आधा घन्टा रुन्छ, फेरि फर्केर आउँछ। त्यति बेला पनि गल्ती गर्दा पनि माया गर्ने नाटकमा, माया गर्ने न्युमा पुलपुल्याउँदै लग्यौँ भने त्यति बेला त रुँदैन, तर जीवनभरि रुन्छ, फेरि जीवन बर्बाद हुन्छ, जीवनभरि रुन्छ।
तर त्यति बेलै तह लगाइदिनु भयो, आधा घन्टा रुन्छ, फर्किन्छ, आउँछ, केही हुँदैन हजुर। धुन्धुली आज पछुताउनु पर्यो, किन? आफूले गतिलो संस्कार दिइन, धिक्कार रहेछ, अब पछुताएर केही हुनेवाला छैन, बिग्रिसक्यो, बाँच्ने आधार भएन, गयो इनारमा हामफाली मरी। अब त धुन्धुकारी झन् एक्लो भयो, झन् फ्रिडम, उसलाई त कोही भएन रोक्ने तोक्ने। पाँच पाँचवटा गणिकाहरूलाई विवाह गरेर लिएर आएछ घरैमा। गणिका भन्ने थाहा छ नि, वेश्याहरू। अब त झन् ठुला ठुला कम्पनीहरूमा ठाउँ ठाउँमा चोरी गर्न जान थाल्यो, किन पाँच पाँचवटी राखेको छ घरमा, पुग्दैन सानोतिनो कमाइले। एक दिन टन्न धन लिएर आएको रहेछ। ती पाँचवटी गणिकाले सल्लाह गरेछन्, हेर दिदीबहिनी हो, धुन्धुकारीले आज टन्न धन ल्याएको रहेछ, यसको कामै चोरी गर्ने हो, यही बेलामा चोरौँ, यसलाई मारिदिउँ र भागौँ। यस्ता धुन्धुकारी कति भेटिन्छ भेटिन्छ, हामी माया प्रेम भएको भएको धनको लागि आएका। टन्न धन बोकेर सुटकेस भरेर गरगहना चोरेर ल्याएको दिन, त्यही दिन सल्लाह गरेछन्, स्वामी राजा हजुरको सेवा नगरेको पनि धेरै भयो, हाम्रा लागि कति दुःख गर्नुभएको छ, आज यहाँ आएर सुत्नुहोस्, हामी चरणको मालिस गर्छौँ। पाँचैजनाले सल्लाह गरे, मालिस गर्ने न्युमा पाँचैजना मिलेर गला दबाउन थालेछन्, घाँटी अठ्याएर मार्न खोजेका। तर जीवनमा यस्तो गलत कर्म गरेको, यति दुःख दिएको दुनियाँलाई, यति छलेर खाएको, यति चोरेर खाएको, त्यति सजिलैसँग प्राण पनि गएन अरे हजुर, गएन प्राण पनि। नजिकै चुलोमा आगो बल्दै थियो, बल्दै गरेको अगुल्टो ल्याएर मुखमा कोचिदिन थाले, बडा दर्दनाक मृत्यु भयो उसको। जीवनभरि नराम्रो कर्म गरेको, मृत्यु पनि त्यसै गरी भयो। मृत्यु पश्चात भयङ्कर प्रेत बनेछ भक्तवत्सल भगवानको। अब त भट्किन थाल्यो, दुःख पाउन थाल्यो, भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, ओ त बस्नु छैन, अनेक कष्ट पाएर भड्किरहेको बेला गोकर्णले थाहा पाएछन् मेरो दाजुको मृत्यु भयो अरे। तीर्थयात्रा गर्दै गर्दा गयामा पुगेका, पिण्डदान तर्पण आदि कर्म गरे। यात्रा गर्दै गर्दै फर्केर आफ्नै घरमा आउने बेला भएछ गोकर्णको। प्रेमसँग भनिदिनुहोस् राधे राधे। यति धेरै हजारौँ भक्त हुनुहुन्छ, आवाज भनौँ भने नि सब होसिएछ हजुर, भएन राधे राधे। त घरमा आइपुग्नुभयो यात्रा गर्दै गर्दै। अब रात्रिको बेला छ, छिमेकमा कसको घरमा जानु, आखिर आफ्नै घर छँदैछ, छोडेको धेरै भयो, यसो सफाइ गर्छु, आफ्नै घरमा बस्छु, भेटघाट भोलि बिहानै गरौँला, छिमेकीसँग भोलि भेटौँला भनेर गोकर्ण आफ्नै घरमा गएको। जसै आफ्नो घरमा प्रवेश गर्नुभयो, विश्राम गर्न लाग्नुभयो, सबै मिलाएर झप्की लाग्न मात्रै के लागेको थियो, अनेकौँ अनेकौँ त्यस्ता शब्दावलीहरू हुन थाले क्या। कहिले भूत प्रेत रोइरहे जस्तो लाग्छ, कराइरहे जस्तो लाग्छ, कहिले घोडा दौडे जस्तो लाग्छ अरे, कहिले गधा भैँसी आदि कराए जस्तो लाग्छ, टुक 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 गर्दै कोही आउँदैछ त्यस्तो अनुभूति हुन्छ। के भइरहेको छ आखिर? यसो बाहिर गएर हेर्छन्, केही पनि देखिँदैन। यता गए उता आवाज आउँछ, उता गए उता आवाज आउँछ, बडा अन्यलमा परेछन्। हे भगवान, यो के चाहिँ भइरहेको छ? बार बार जब अनेकौं त्यस्ता डरलाग्दा शब्दावलीहरू हुन थाले, आज गोकर्णसँग मन्त्र शक्ति थियो। एउटा कुरा थाहा छ हजुरहरूलाई, जसले नियमित नाम मन्त्र जप्छ, गुरुले दिएको गायत्री मन्त्र नियमित रूपमा जप्छ भने, कहिले नछोडिकन नियमित नाम मन्त्र जप्छ भने त्यस्ता व्यक्तिलाई त्यो भूत प्रेत अलाय बलायले त्यति छिटै असर गर्न सक्दैनन् अरे, प्रवेश गर्न सक्दैनन् त्यस्ताको माथि। गोकर्ण कर्मनिष्ठ हुनुहुन्थ्यो, नित्य मन्त्र जप साधना थियो, तीर्थयात्राबाट आएको, त्यति छिटै प्रवेश गर्न सकेन। तर बाहिर बाहिरबाट अनेक चित्कार गरिरहेको छ, मानौ कि कसैले गुहार मागिरहेको छ। गोकर्णलाई क्रोध आएछ, नजिकै जल थियो, यसरी हातमा लिनुभयो जल अनि अभिमन्त्रित गर्नुभयो मन्त्र शक्तिद्वारा, त को होस्, के चाहन्छस्, के खोजिरहेको छस् मबाट, आफ्नो परिचय दे भनेर जब त्यो जल यसरी सेचन गरिदिएको, त्यताबाट आवाज आउन थालेछ, आफ्नो परिचय दिन थाल्यो अरे। आज त्यो प्रेतले के भन्छ थाहा छ? अहं भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वां नाशितं मया। अब रुँदै भन्न थाल्यो, परिचय दिँदै, ए मेरो भाइ, म तिम्रै दाइ धुन्धुकारी हुँ। आज आफ्नै कारणले गर्दाखेरि मैले घोर दुःख पाएको छु मेरो बाबु, मलाई साह्रै कष्ट भएको छ, मलाई भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, ओत बस्नु छैन, साह्रै तडपेको छु मेरो बाबु, मेरो उद्धार गर, मैले साह्रै दुःख पाएको छु। गोकर्णले भनेछन्, दाजु हजुरको मृत्यु भयो भन्ने खबर सुनेर मैले त गयामा गएर पिण्डदान तर्पण गरिसके त, गयामा पिण्डदान गर्यो भने त पितृ मुक्ति हुन्छन् भन्छन् त, तिम्रो अझै मुक्ति भएको छैन। आज त्यो धुन्धुकारीले भन्छ अरे, गया श्राद्ध सते नापे मुक्तिर्मे न भविष्यति। त्यो प्रेत आत्मा बोलिरहेको छ, भाइ गयामा गएर एउटा दुईटा होइन, गया श्राद्ध सतै नापी 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। किन? जीवनमा त्यति नीच कर्म गरेँ के मैले, मृत्यु त्यसरी भयो। अरू कुनै उपाय गर भाइ, मैले साह्रै तडपेको छु। गोकर्ण अन्यलमा पर्नुभयो, के चाहिँ गर्ने त अब, कसरी मुक्ति गराउने? रातभरि सोच्नुभयो, बिहानै उठेर गाउँका विद्वान भनाउँदा सबैसँग सल्लाह लिनुभयो, कसैले उचित सल्लाह दिन सकेनन्। ठिक्क सूर्य उदय हुने बेला भएको, मन्त्र शक्ति आखिरी थिँदै थियो, तुरुन्तै सूर्यनारायणको गतिलाई नै रोकिदिनु भयो अरे आफ्नो मन्त्रको शक्तिद्वारा, प्रभावद्वारा। अनि सूर्यनारायणसँगै बडा सुन्दर प्रार्थना गरेर प्रश्न गर्नुहुन्छ, सोध्न लाग्नुभयो अरे, श्रुत्वा दूरतः तच्छ्रुत्वा दूरतः सूर्य फुटमित्य व्यभासतः श्रीमद्भागवतान मुक्तिः सप्ताहं वाचनं कुरु। सूर्यनारायणसँग जसै प्रश्न गर्नुभएको, साक्षात् सूर्यनारायणबाट आवाज आयो अरे, उपदेश गर्नुभयो, हे गोकर्ण चिन्ता गर्नु पर्दैन, यदि जीवनमा जस्ता सुकै नीच कर्म गरेका छन् भने पनि, जस्तो प्रेतात्मा बनेका छन्, भट्केका छन्, भुलेका छन्, ज्ञात अज्ञात त्यस्ता जो थाहा नै नभएका भट्के भुलेका पनि त्यस्ता प्रेत नै बनेका छन् भने पनि, वायु बनेर भट्किरहेका छन् भने पनि, उनीहरूको उद्धारको केवल एउटा बाटो छ, एक साधन छ। त्यो के हो त भन्दा श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु। श्रीमद्को भागवतको वाचन गरिदिनु, त्यो पनि साप्ताहिक विधिले। साप्ताहिक विधिमा जुन शक्ति छ अरूमा हुन सक्दैन। तसर्थ साप्ताहिक विधिद्वारा भागवतको वाचन गरिदिनु, आयोजना गरिदिनु, त्यो प्रेतको नाममा मुक्ति हुन्छ, चाहे जस्तो नीचको योनिमा परेको भए पनि चिन्ता गर्नु पर्दैन। यसरी सूर्यनारायणबाट उपदेश पाएर, आज्ञा पाएर बस समय आएपछि गोकर्णले भागवतको आयोजना गर्नुभयो। त्यो धुन्धुकारी प्रेत बनेको, वायु बनेको एक ठाउँमा हजुर हामी जस्तो बसेर कथा सुन्न सक्दैनथ्यो। सुन्दर मन्दिर निर्माण गर्नुभयो। एउटा मन्दिर बनाउँदा बनाउँदै बाँकी रहेको एउटा 7वटा आँख्ला भएको बाँस नजिकै लगेर गाडिदिनु भयो, तलबाट सानो पुवाल बनाइदिनु भयो। अब त्यो वायु रूपमा थियो, त्यही बाँसभित्र प्रवेश गर्यो। अब बाँसभित्र भएपछि उडेर कहीँ जाने भएन, टपक्कै त्यहीँ बसेर सुन्दर कथा सुन्दै जान थालेछ। द्वितीय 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 नि तथा सायं द्वितीय ग्रन्थिभेदनम, तृतीय नि तथा सायं तृतीय ग्रन्थिभेदनम। अब त प्रत्येक दिनको कथा विश्राम हुन्छ, आरती हुन्छ, तलको आँख्लो आफै फुट्यो अरे। दोस्रो दिनको कथा विश्राम हुन्छ, द्वितीय ग्रन्थि भेदनम, दोस्रो आँख्लो फुट्यो। हुँदा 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 सातौं दिनको जसै कथा विश्राम भयो, आरती भयो, जयकारा गर्ने बेला भएको, सबैभन्दा माथिको त्यो सप्तम ग्रन्थि भेदनम आँख्लो फुट्यो अरे। त्यहाँबाट एउटा दिव्य सुन्दर तेज निस्क्यो, झल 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 झल्किँदै गरेको। त्यति नै बेला भगवानका सुन्दर पार्षदहरू आएर बस आफ्नै विमानमा लिएर गए। आज जाँदै गर्दा त्यो प्रेत बनेको, त्यहाँबाट मुक्त भएको त्यो धुन्धुकारी, त्यो प्रेतात्माले भन्छ अरे, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। धन्य छ यो श्रीमद् भागवत, म जस्तो अगति परेकालाई, म जस्तो भट्केकालाई पनि मुक्ति गराउन सक्ने धन्य हो भागवत, धन्य हो त्यो सप्ताह यज्ञ। जय जयकार गर्दै मुक्त कण्ठले गाउँदै आज त्यो प्रेतको पनि मुक्ति भयो। कस्ता कस्ता पितृहरू मुक्ति हुन्छन् भन्ने प्रसङ्ग चल्दै थियो। नारद अब बुझ्यौ, अब थाहा पायो कति शक्ति रहेछ भागवतमा। उहाँ त त्यो प्रेत आत्मा, त्यो धुन्धुकारीको मुक्ति भयो। सायद हाम्रो वंशमा, हाम्रो पोखरेल परिवारमा त्यस्तो नीच कर्म गर्ने त सायद कोही थिएन। तैपनि जान अन्जान अनेकौं पिँढीमा पुस्तामा कसैको नामै थाहा नभयो होला, कोही कहाँ प्राण गयो होला, कसैको झुन्डिएर त कसैको डुबेर अथवा कुनै न कुनै तरिकाले यदि त्यसरी मृत्यु भएको रहेछ, हामीले थाहा नै पाइएको रहेनछ, भट्किरहेका रहेछन्, तडपिरहेका रहेछन् भने पनि यो भागवतको शक्ति हो। भोलिको हामी जब कथा पूर्ण गर्छौँ, भोलिको भागवत विश्राम हुन्छ, सँगसँगै ती भट्के भुलेकाहरू, दुःख पाएकाहरूको पनि सबको मुक्ति हुन्छ अरे। सहजैसँग भगवानको धामलाई प्राप्त गर्छन् अरे, जसको वंशमा, जसको कुलमा, जसको परिवारमा भागवतको आयोजना भएको छ। 21 पिँढी मुक्ति हुन्छन् अरे। कति कुन कुन थाहा छ? 21 कुल। आफ्ना घरका सात पुस्ता, आफ्नो ससुरालीको सात पुस्ता र आफ्नो मावलीको सात पुस्ता, जसको घरमा भागवतको आयोजना भएको हुन्छ, 7 या 21 ती सबले मुक्ति पाउँछन् अरे। त्यस्तो शक्ति श्रीमद् भागवतमा रहेको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। श्याम सुन्दर भगवानको। त अन्त्यमा यहाँ के कुरा बताउनुहुन्छ भने, श्राद्धे प्रयुक्तं पितृतृप्तिमा वहे नित्यं सुपाठाद पुनर्भवं च। यदि कसैले आफ्ना पितृहरूलाई म पूर्ण प्रसन्न बनाउँछु भन्ने चाहन्छ भने, हुन्छ नि, आफ्नो अवस्था थिएन, बाबा आमा हुनुहुन्थ्यो के, त्यति बेला सेवा गर्नै पाइएन, चाहेर पनि मिल्दै मिलेन। अब आफ्नो सबैतिरबाट अवस्था बनेको छ, साथमा बाबा आमा छैनन्, गए छोडेर, उनका लागि केही गर्छु, उनीहरूको लागि सबैभन्दा प्रसन्नताको कार्य के हो त? यदि कसैले आफ्ना पितृलाई अति प्रसन्न बनाउन चाहन्छ, उनीहरू प्रसन्न हुने कर्म गर्न चाहन्छ भने सबैभन्दा महत्त्वपूर्ण कर्म भनेकै श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए नित्यम सुपाठाद पुनर्भवञ्च आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहेद गौगम। यो श्रीमद् भागवतको आयोजना गरोस् अरे। तर साप्ताहिक विधिद्वारा गरेको कर्मको पूर्ण फल छ है। एकाहाको विधि त्यति पुराणहरूमा छैन, अब हामीले अहिले सरलताको लागि गर्ने गरेको छ, त्यसको लागि म केही भन्दिनँ। तर खास पुराणमा हेऱ्यो भने एकाहाको विधि चाहिँ छैन यहाँ। है, हुँदै नहुनुभन्दा त्यो पनि ठिकै छ। अब के भन्नु र, धेरै हुँदै नहुनुभन्दा त्यो भए पनि ठिक छ। तर सम्भव भयो भने यसरी खर्चिलो गर्न सम्भव भएन, के गर्ने त? भागवत आफैमा महान हुनुहुन्छ। यदि मिलेसम्म सकेसम्म एकैजना पुरेत गुरुलाई राख्नु, कोठाभित्र आनन्दले पूजा नगरी नहुने कर्म गर्नु, आनन्दले पाठ र कथा सुन्नु घरभित्रै चारजना बसेर, तर सकेसम्म साप्ताहिक रूपले गर्नु अरे धेरै महत्त्व र महिमा बताइएको छ भक्तवत्सल भगवानको। अब म धेरै लामो समय लिन्न, किन आज अन्तिम रात्रि हो, भन्नुपर्ने कुरा भन्नु पनि पर्यो फेरि, होइन? यहाँलाई दिक्कत लागेको छैन नि? भन्नुहोस् है, गाह्रो भयो भने भन्नुहोस्, म भजन गाउँछु फेरि। हामी सबै जति पनि सनातन संस्कृतिमा जन्म लिएर आउने हामी सबै जति पनि छौँ सनातनीहरू, अन्तिममा धेरै समय अब छैन, पूर्ण भइसकेको छ कथा है। जति पनि छौँ हामी सबैलाई तीन प्रकारको ऋण लागेको हुन्छ अरे। कति प्रकारको? तीन प्रकारको ऋण। के के हो त्यो? एउटा देव ऋण, एउटा ऋषि ऋण र अर्को पितृ ऋण। हामी सबैलाई लागेको छ जन्मै सिद्ध। जसरी हाम्रो नेपालमा जन्मिने एक एक नागरिकलाई यो नेपाल राष्ट्रको ऋण छ अरे। अहिले अलि पहिले बुझ्दाखेरि कति 42,000 भन्थ्यो, अलि पछि बुझ्दाखेरि 82,000 कि कति एकजना नागरिकप्रति नेपाल राष्ट्रको ऋण छ अरे। अहिले अझै बढिसक्यो होला, अहिले त कति भइसक्यो, लाख पुगिसक्यो होला। प्रत्येक हाम्रो शिरमा के नेपाल राष्ट्रको ऋण हो। त्यस्तै हामी सनातन संस्कृतिमा जन्म लिएर आउने हामी सबैलाई तीन प्रकारको ऋण हुन्छ। के के हो थाहा छ? देव ऋण, पितृ ऋण, ऋषि ऋण। के हो त्यो म छोटकरीमा बताउँछु यहाँलाई, छोटकरीमा। जुन भगवानले हामीलाई आवश्यकता भएका सारा अङ्ग प्रत्यङ्ग हरेक चिज सुव्यवस्थित तरिकाले दिनुभयो। साना थियौँ, केही खान सक्दैनथ्यौँ, मातृ स्तनमा दुग्ध प्रवाह गरिदिनु भयो। कसैले भन्नु होला फेरि होइन भगवानले दिएको होइन, ती आमाले पौष्टिक चिज खाएर आएको, पौष्टिक चिज त अर्कीलाई पनि खुवाएको नि, किन नआएको नि, उनको स्तनबाट दुग्ध प्रवाह किन नभएको? पौष्टिक चिज तिमीले पनि खाए हुन्छ नि, तिम्रा स्तनबाट किन नआएको त दुग्ध प्रवाह किन नभएको त? ती भर्खर बालकलाई जन्म दिने आमालाई आवश्यकता थियो। जसै बालकलाई जन्म दिन्, दुग्ध प्रवाह गराइदिनु भयो आवश्यकता भएसम्म। अलि बढ्दै गयो, अब त्यो दुधले मात्रै हुँदैन, अलि कठोर चिज खानु पर्यो, दाँत पठाइदिनु भयो। अझै बढ्दै गयौँ, ती कलिला दाँतले पुगेनन्, अब अझै कठोर चिज नभई चल्दैन, ती कलिला दाँत हटाएर अझै दहरा दाँत पठाइदिनु भयो, हैन? त्यति मात्रै होइन, देवताको ऋण हेर्नुहोस्। यो बल्ब छ नि, यो बल्ब जलाएको जब महिना पुग्छ विद्युत प्राधिकरणबाट आउँछन् मिटर लिएर, यो महिनाको बिल यति उठ्यो भन्दै। यस्तो उज्यालो, यस्तो ताप सूर्यनारायणबाट हामीले कति लियौँ लियौँ के, कति ल्याउँ ल्याउँ, कहिले सूर्यनारायण आउनुभयो भने यो महिनाको बिल यति उठ्यो भन्दै, के आउने भने तिर्न सक्छौँ? सक्दैनौँ। एउटा सिलिन्डर, अक्सिजनको एउटा सिलिन्डर कति हो कति पर्छ है। त्यस्ता अक्सिजनका सिलिन्डर हामी कति खर्च गऱ्यौँ होला जन्मेदेखि अहिलेसम्म। कहिले पवनदेव यो महिनामा यति अक्सिजन खर्च गर्यौ, बिल यति उठेको छ भन्दै मिटर लिएर आएनन्। आयो भने के तिर्न सक्छौँ? खेती किसानी गऱ्यौँ, बर्सातमा कति चाहियो पानी, वरुण देवले कति वर्षाइदिनु भयो। यहाँ खाने पानी शाखाबाट आउँछन्, हरेक महिनामा यति यति लिटर पानी खर्च गर्यौ भन्दै पैसा उठाउँदै, वरुण देव यदि यो सालमा तिमीले यति पानी खर्च गर्यौ, यति बेला रोपाई गर्दा यति लिटर पानी खर्च भयो भन्दै मिटर उठाउन आउने हो भने के तिर्न सक्छौँ? यो त उदाहरणको लागि दुई तीन चिज भने हजारौँ यस्ता चिजहरू छन्, खोज्दै जाने हो भने त हामीलाई देवताको ऋण छ एक नम्बरमा। अर्को ऋषिको ऋण, जुन ऋषिमुनिहरूले एकान्तमा बसेर, हिमालयका कन्दरामा बसेर टुप्पी कसेर अनेक यी शास्त्रहरूको रचना गरेर छोडिदिनु भयो, केवल केवल हाम्रा लागि, केवल हाम्रा लागि, उनीहरूलाई चाहिएर होइन। अब आउँदै गरेका मन्दबुद्धि भएकाहरूको कसरी मुक्ति हुन्छ, उनीहरूलाई कृपा गर्नुपर्छ भनेर यी सुन्दर शास्त्रहरू रचना गरेर छोडिदिनु भयो हाम्रा लागि। ती ऋषिमुनिहरूको ऋण छ हामीमाथि। अर्को पितृ ऋण, जुन बाबाले आफ्नो प्राणलाई, सोचौँ एक मिनट, आफ्नो प्राणलाई हत्केलामा राखेर दुनियाँको नोकर बनेर अनेक वचन सहेर केवल केवल दुई पैसा कमाएर अनेक दुःख कष्ट गरेर आर्जेको सम्पत्ति, जुन आमाले 9-9 महिनासम्म अनेक दुःख कष्ट सहेर हामीलाई जन्म दिएर मृत्यु समान पीडा सहेर यो संसारमा जन्माएर आफू भोकै भोकै बसी बसी कसैले ए फलानो खाजा खाऊ भनेर दिएको दुई मुठी मकै पनि आफ्नो पटुकामा पोको पारेर मेरो बाबुलाई मनपर्छ भनी भनी ल्याएर साँझ लुकाई लुकाई खाना दिएर हुर्केका हौँ हामीहरू। रातिमा सुत्दै गर्दाखेरि बिस्तारामा सललल पिसाब गरिदिएर त्यो चिसोमा आफू फनक्क फर्केर हामीलाई ओभानोमा राखेर हुर्काएको ती आमाले हामीलाई आफ्ना सारा खुसी बिर्सेर, आफ्ना सारा उमङ्गहरू, आफ्ना सारा सपनाहरू भुलेर सबै मेरा हाम्रा सपना नै यी छोराछोरी हुन्, यी खुसी हुनु नै हामी खुसी हुनु हो भनेर सर्वस्व त्यागेर हामीलाई नै सर्वस्व मानेर हुर्काएका ती बाबा आमा, 9-10 धारा दुग्ध पिलाएका ती बाबा आमाको ऋण छ कि छैन हामीमाथि? कति छ कति त्यो ऋण कसरी तिर्ने, के सेवा गरेर के चुक्ता गर्न सक्छौँ र हजुर? बस यी सबै ऋणबाट यदि हामी उऋण बन्नु छ भने जीवनमा यहाँ त्यही बताउनुहुन्छ कि यी तिनै ऋणबाट उऋण हुन्छ अरे त्यो व्यक्ति जसले जीवनमा एकपटक भए पनि यो भागवत साप्ताहिक विधिले भागवतको आयोजना गरेको हुन्छ। हजुरलाई लाग्ला ओहो यस्तो ठुलो कर्म गर्न त सक्दैनौँ हामी, के हामी ऋणमै डुब्ने हो त? होइन, आफ्नो शक्ति र सामर्थ्य जस्तो छ त्यसरी नै कर्म गर्ने हो। शक्ति छैन, मैले अघि भनिसकेँ, घरभित्र बस्नुहोस्, एकजना पुरेत गुरुलाई बोलाउनुहोस्, आफ्नो कर्म अगाडि बनाउनुहोस्। ती सारा ऋणबाट मुक्ति हुनुपर्छ बाबा आमा। यत्तिकै गयौँ भने जन्म जन्म फस्छौँ ऋणमा। यहाँ बताउनुहुन्छ शास्त्रकारहरूले, जसको सतसङ्कल्पमा जुन परिवारमा यो भागवतको आयोजना भएको हुन्छ नि, त्यो तिनैवटा सुन्दर यी ग्रन्थहरूको अध्ययन अध्यापन भयो, सब कथाको प्रचार भयो, ऋषि ऋणबाट त्यसै मुक्त भयौँ। देवी देवताको पूजा भइरहेको छ, यहाँ नित्य प्रार्थना भइरहेको छ, देव ऋणबाट त्यसै मुक्त भयौँ। तिनै पितृहरूको नाममा यो सुन्दर आयोजना भएको छ, पितृ ऋणबाट त्यसै मुक्त भयौँ। ती तिनैवटा ऋणबाट हामी मुक्त हुने कर्म पनि हो यो।
यस्तो सुन्दर भागवतको आयोजना छ। सुखदेव स्वामीले परीक्षित राजालाई कथा सुनाउनुहुन्छ, परीक्षितको मुक्ति भो। गोकर्णले धुन्धुकारीलाई कथा सुनाए, धुन्धुकारीको मुक्ति भो। त्यसै गरी हाम्रा पितृहरूको पनि सबैको गोलोकमा वास हुनेछ, वैकुण्ठमा वास हुनेछ। त्यो मैले गराएर हुने होइन, हजुरले गराएर हुने होइन, यो भागवतको शक्तिले हुने हो। यो कृपा यो परिवारलाई अवश्य पनि मिल्नेछ र मिलोस्। म व्यासासनबाट विशेष यो शुभ भावना प्रकट गर्दछु। यहाँहरूको 21 पुस्ता जो छ, मावली ससुराली घर सबैको वैकुण्ठमा वास हुनेछ। जति पनि छोडेर गइसकेका ती पितृहरू हुनुहुन्छ, कोही भट्के भुलेका ज्ञात अज्ञात हुनुहुन्छ भने पनि सबैको मुक्ति हुनेछ। यो कुलमा जो जति छन् गएका, अकालमा मृत्युवरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, भागवत भगवानको। ल, महात्म्यको कथा यहाँ विश्राम भएको छ। आज अलि धेरै समय लिएँ, किन आजको प्रसङ्गै त्यस्तै थियो। भोलिदेखि सुनाउँछु भनेर पनि पाउँदैन। यति राम्रा भक्त, यति सरल भक्त, यति भक्ति भावले भरिएका भक्त कहाँ पाउनु फेरि मैले, होइन? त्यही भएर अलि लम्ब्याएँ फेरि प्रसङ्गलाई। त अब खुब रमाइलो हुनेछ। आउनुहोस्, भजनको आनन्द लिगौँ। दुई चारवटा भजनहरू बडा दिव्य आनन्दले हामी गाउनेछौँ। एउटा भजन म गाउँछु, फेरि हाम्रो कलाकार मित्रहरूले पनि दोहोऱ्याउँदै थप्दै जानुहुनेछ अरू भजनहरू। हरे गङ्गा जमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना।
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। गङ्गा जमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना।
हरे प्रभु रक्षा गर, शान्ति ल्याइदेऊ घर घर, शान्ति ल्याइदेऊ घर घर।
हे प्रभु रक्षा गर, शान्ति ल्याइदेऊ घर घर, शान्ति ल्याइदेऊ घर घर। प्रभु रक्षा गर, शान्ति ल्याइदेऊ घर घर, शान्ति ल्याइदेऊ घर।
सबैले हात माथि गरेर झुम्दै यसरी जय हो।
ताली। हे ताली बजाउँदै बजाउँदै नाच्नुपर्छ क्या, हात माथि गरेर। हे बजाऊ भक्त ताली, दुवै हात उचाले, दुवै हात उचाले।
बजाऊ भक्त ताली, दुवै हात उचाले, दुवै हात उचाले। बजाऊ भक्त ताली, दुवै हात उचाले, दुवै हात उचाले।
भक्तवत्सल भगवानको अझ एउटा भजन गाउन मन लाग्यो मनोजजी मलाई। हामी सबैलाई आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको माया छ कि छैन? नभएको भए रात्रिमा आउँदै आउँथेनौँ होइन? ल जस जसलाई आफ्नो धर्म, संस्कार र संस्कृतिको माया छ सबैले हात माथि गरौँ, सबैले भनौँ सत्य सनातन वैदिक धर्मको। तर अहिले धेरै ठाउँमा विधर्मीहरू लागि परेका छन् हाम्रो संस्कृतिलाई मेटाउनको लागि। तर हामी हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिको रक्षा गर्नको लागि बरु आफ्नो प्राण आहुति दिन तयार छौँ, तर कहिले पनि हाम्रो संस्कार र संस्कृतिलाई धर्ममाथि विचलित हुन दिने छैनौँ, कुनै विधर्मीहरू हावी हुन दिने छैनौँ। हामी सबैको प्रण हो कि होइन? कतिपय विधर्मीहरूले ललिपप जस्तै के फकाएर फुल्याएर भड्काउन खोजिरहेका छन् हाम्रो सनातन संस्कृति मान्ने सिधा सादा ती भक्तहरूलाई। तर त्यस्ताको अगाडि डटेर लड्नेछौँ, बरु प्राण जाओस्, हामी प्राण दिन तयार छौँ, तर धर्म, संस्कार, संस्कृति छोड्नेवाला छैनौँ। आफ्नो धर्म, आफ्नो संस्कार र आफ्नो संस्कृतिको रक्षा गरेर छोड्छौँ। यही भाव है भजनको। ल सबै नाच्ने अब, जय हो। भजनको भाव यही हो।
छु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। तुलसीको माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि स्वधर्मलाई छोड्दिन ज्यान जाला। अरे गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ।
गाईको पूजा भाइको पूजा सबको समान हुन्छ।
गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ।
गाईको पूजा भाइको पूजा सबको समान हुन्छ।
सनातन धर्म जस्तो अरू महान कुन छ?
सनातन धर्म जस्तो अरू महान कुन छ?
म त लाउँछु तुलसीको माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दिन ज्यान जाला। सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सबैले भनौँ
हिन्दू राष्ट्र हाम्रो।
सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो।
सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो।
मुक्तिनाथ नि हाम्रो हजुर पशुपति नि हाम्रो।
मुक्तिनाथ नि हाम्रो हजुर पशुपति नै हाम्रो।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। सत्य सनातन वैदिक धर्मको, सनातन धर्मको।
ए कम्मरैमा पीताम्बर कसेर कदमको रुखैमा बसेर, ए कम्मरैमा पीताम्बर कसेर कदमको रुखैमा बसेर, सुन राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, ए कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन। कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। सुन राधा सुन, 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 ए कृष्णले बजाएको बाँसुरीको धुन, ए राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, ए कृष्णले बजाएको बाँसुरीको धुन, ए कृष्णले बजाएको बाँसुरीको धुन। बाँसुरी फुकेर कति बसौ दो बाटो ढुकेर, ए तिरिरी बाँसुरी फुकेर कति बसौ दो बाटो ढुकेर, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, ए कृष्णले बजाएको बाँसुरीको धुन, ए कृष्णले बजाएको बाँसुरीको धुन। कदमको रुखैमा बसेर, ए कम्मरैमा पीताम्बर कसेर, कदमको रुखैमा बसेर, सुन राधा सुन, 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 ए कृष्णले बजाएको बाँसुरीको धुन, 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 ए कृष्णले बजाएको बाँसुरीको धुन। भक्तवत्सल भगवान की जय, कृष्ण कन्हैया लाल की।
फसियो गयो जोबन। कहिले सीताराम भन, कहिले राधे श्याम भन, कहिले सीताराम भन, कहिले राधे श्याम भन। ए भजन गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै बिताउँ जीवन, छमछम नाच्दै नाच्दै बिताउँ जीवन। व्यर्थै भन्छौ तेरो र मेरो, व्यर्थै भन्छौ तेरो र मेरो, आखिरीमा न तेरो न मेरो गयो जोबन। कहिले सीताराम भन, कहिले राधे श्याम भन, कहिले सीताराम भन, कहिले राधे श्याम भन। भजन गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै बिताउँ जीवन। हे फुर्सद छैन एकछिनै कामैले, फुर्सद छैन एकछिनै कामैले, पार तरिन्छ प्रभुको नामैले गयो जोबन। कहिले सीताराम भन, कहिले राधे श्याम भन, कहिले सीताराम भन, कहिले राधे श्याम भन। भजन गाउँदै गाउँदै बिताउँ जीवन, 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 भजन गाउँदै गाउँदै बिताउँ जीवन। तिम्रै तस्बिर हेरेर गयो जीवन आधा। ए कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा, कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। तिम्रै तस्बिर हेरेर गयो जीवन आधा, तिम्रै तस्बिर हेरेर गयो जीवन आधा। कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा, कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। हरे तिम्रै बंसी सुनेर ए गयो दिनै आधा, तिम्रै बंसी सुनेर ए गयो दिनै आधा। कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा, कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। तिम्रै बंसी सुनेर गयो दिनै आधा, तिम्रै बंसी सुनेर गयो दिनै आधा। कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा, कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। हरे तिम्रै भजन गाएर गयो रातै आधा, हे तिम्रै भजन गाएर गयो रातै आधा। हे कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा, कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। तिम्रै भजन गाएर गयो रातै आधा, तिम्रै भजन गाएर गयो रातै आधा। कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा, कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा।
कृष्ण राधा कृष्ण राधा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। तिम्रै मन्त्र जपेर गयो दिन याद, तिम्रै मन्त्र जपेर गयो दिन याद। कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा। कैलाशमा शिवाजी बसेका, कैलाशमा शिवाजी बसेका, शिरमा चन्दन भस्म घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। कैलाशमा शिवाजी बसेका, कैलाशमा शिवाजी बसेका, शिरमा चन्दन भस्म घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शिरमा गङ्गा डमरू हातैमा, शिरमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजानु साथैमा, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शिरमा गङ्गा डमरू हातैमा, शिरमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजानु साथैमा, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
ओ राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
भनौँ राधे राधे गाउँदै भनौँ राधे राधे राधाको नाम राधे राधा बिना श्याम आधा आउँदा पनि जाँदा पनि भन्ने पर्ने नाम मन्त्र राधे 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 लाग्यो राधे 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 जय